हरेक विद्रोहपछि नेपालमा संविधान परिवर्तन गरिएको हामीसँग ताजा इतिहास छ। विक्रम सम्वत 2015 सालमा नेपालमा संसदीय व्यवस्था लागू गर्नु थियो, त्यस बखत नयाँ संविधान बनाइयो। तर 2019 सालमा नेपालमा संसदीय व्यवस्था फालेर राजा महेन्द्रद्वारा पञ्चायती व्यवस्था लागू गर्नु थियो, त्यसका लागि नयाँ संविधान बनाइयो। 2047 सालमा पञ्चायतलाई फालेर संवैधानिक राजतन्त्र स्थापना गरियो र त्यसलाई संस्थागत गर्न पनि नयाँ संविधान जारी गरियो। 63 सालमा जब राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, त्यसलाई पनि संस्थागत गर्न नयाँ संविधान बनाइयो। त्यसैले जब जब नेपालमा नयाँ शासन व्यवस्था आएको छ, त्यस बखत नयाँ संविधान चाहिएकै छ, किनकि जुन संविधानले जनताको परिवर्तनलाई स्वीकार्दैन त्यसलाई फालिन्छ र जुन व्यवस्था जनताले जनविद्रोहबाट ल्याएका छन् त्यसको कार्यान्वयन गर्न नयाँ संविधान बनाइन्छ भन्ने कुरा हाम्रो इतिहासले नै पुष्टि गरेको छ। त्यसो भए हामीले अहिलेको संविधान राख्ने कि फाल्ने भन्ने कुरा चाहिँ हामीले शासन व्यवस्थाको परिवर्तन चाहेका हौँ या होइनौँ भन्ने कुरामा निर्भर गर्छ। अनि अर्को कुरा, संविधानलाई संशोधन गरेर हुन्छ कि संविधान नै नयाँ ल्याउनुपर्छ भन्ने पनि तपाईँहरू धेरैको प्रश्न छ। आउनुहोस्, तपाईँका यी प्रश्नहरूको जवाफ खोजौँ आजको यस भिडियोमा। र भिडियोको अन्तिममा मैले तपाईँलाई यदि आउँदो फागुन 21मा चुनाव हुन सकेन भने नयाँ प्रधानमन्त्री को बन्नेछ भन्ने कुरा पनि बताउनेछु। नमस्कार, म अधिवक्ता यज्ञराज पाण्डे। जेनजी आन्दोलनपछि थुप्रै प्रश्नहरू उब्जिएका छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण प्रश्न हो, अहिलेको संविधानलाई राख्नुपर्छ कि फाल्नुपर्छ? त्यसका लागि जेनजी आन्दोलनले बोकेका उद्देश्यहरूलाई हेर्न जरुरी छ। के चाहेको छ जेनजी पुस्ताले? पहिलो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था। त्यो भनेको कि त राष्ट्रपति वा प्रधानमन्त्री, हामी जसलाई सरकारको प्रमुख मान्ने हो त्यसलाई सिधै जनताले भोट हाल्न पाउनु पर्यो। तर यहाँ त उल्टो भइरहेको छ। आउँदो फागुनमा प्रधानमन्त्री वा राष्ट्रपतिको होइन, संसदको निर्वाचन तोकिएको छ। त्यो भनेको अब यो देशमा फेरि पनि प्रधानमन्त्री पार्टीहरूले नै बनाउँछन्। अहिलेको संविधान अनुसार प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्न नपाइने भएकाले यो संविधान रहेसम्म जेनजीको यो माग पुरा हुने देखिँदैन। जेनजीको दोस्रो माग हो प्रदेशको खारेजी। तर यो संविधानले तीन तहको सङ्घीयताको व्यवस्था गरेको छ। संविधान रहेसम्म प्रदेश खारेज हुँदैन, त्यसकारण जेनजीको यो माग पनि पुरा हुने देखिँदैन। तेस्रो माग भनेको नेताहरूको सम्पत्ति छानबिन गर्नका लागि एउटा स्वतन्त्र भ्रष्टाचार छानबिन आयोगको गठन। संविधानमा भ्रष्टाचारको छानबिनका लागि पहिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था भएकाले संविधान रहेसम्म जेनजीले खोजेको भ्रष्टाचार छानबिन आयोगको माग पनि पुरा हुने देखिँदैन। त्यसकारण यो संविधान रहेसम्म जेनजीको कुनै पनि माग पुरा हुने देखिँदैन। कारण के हो भन्दा हरेक नयाँ परिवर्तनपछि नयाँ संविधान जारी गरिन्छ ताकि त्यो आन्दोलनले बोकेका मागहरू नयाँ संविधान मार्फत पुरा गर्न सकियोस्। त्यसो भयो भने मात्र आन्दोलनको उपलब्धि हुन्छ। तर यहाँ त के भयो भन्दा मागहरू नयाँ त भए तर संविधान भने पुरानै रहिरह्यो। त्यसकारण यो संविधान जस्ताको त्यस्तै रहेसम्म जेनजीका कुनै पनि माग अहिले पुरा हुने देखिँदैन। यहाँ त कस्तो भयो भन्दा जेनजीले जुन कुराका लागि विद्रोह गरेको थियो, अहिले केही मान्छेले प्रधानमन्त्री र मन्त्री बन्नका लागि त्यसको फाइदा लिएको देखियो। जेनजीले यत्रो सब आन्दोलन त केही थान मान्छेलाई प्रधानमन्त्री र मन्त्री बनाउनका लागि पक्कै गरेको होइन। त्यसो भए अब के गर्ने त? हामीसँग केवल दुईटा विकल्प छन्। या त यो संविधानलाई फालेर नयाँ संविधान ल्याउने, जेनजीले चाहेका मागहरू सबै त्यो नयाँ संविधानमा राख्ने र त्यसलाई कार्यान्वयन गर्ने जिम्मा पनि जेनजी पुस्ताले नै लिने, अनि जेनजी पुस्ताबाटै प्रधानमन्त्री र मन्त्री बनेर देश चलाउने। तर अर्को विकल्प भनेको जेनजी पुस्ताहरू आउँदो चुनावमा उम्मेदवार भएर देशभर जेनजी पुस्ताले जितेर सांसद भएर आउने, संसदमा आएर संविधान नै संशोधन गरेर आफ्ना मागहरू संविधानमा समेट्ने र त्यही अनुसार देशलाई सुशासन र समृद्धिको लक्ष्यमा पुर्याउने। तर यी दुवै प्रक्रिया ज्यादै जटिल प्रक्रिया हुन्, असम्भव भने होइनन्। अहिलेको संविधान फालेर नयाँ संविधान ल्याउनका लागि के गर्ने भन्दा हामीले केही संविधानका विज्ञहरूको समूह बनाएर उनीहरूलाई जेनजीको माग अनुसारको नयाँ संविधान बनाउन लगाउन सकिन्छ। किनकि यसभन्दा अगाडि पनि हामीले नेपालमा धेरै पटक विज्ञहरूबाट संविधान बनाएकै छौँ। विश्वको सबैभन्दा उत्कृष्ट मानिएको अमेरिकी संविधान पनि विज्ञहरूले बनाएका हुन्। त्यसकारण संविधान सभाको चुनाव गरेर मात्रै नयाँ संविधान बनाउनु पर्ने भएकाले यो अप्ठ्यारो निर्णय हुन्छ भनेर सोचिरहनु पर्दैन। केही विज्ञहरूलाई त्यसको जिम्मेवारी दिइयो भने नयाँ संविधान बनाउँछन् र त्यसमाथि छलफल गरेर त्यसलाई पारित गर्न सकिन्छ। सिधै नयाँ संविधानबाटै जेनजीका मागहरू पुरा हुन सक्छन्। त्यसपछि त सिधै प्रधानमन्त्रीको चुनाव गरे भयो, प्रदेश खारेज गरे पनि भइहाल्यो र नेताहरूको सम्पत्ति छानबिन गर्ने गरी भ्रष्टाचार छानबिन आयोग गठन गरे पनि भयो। त्यसकारण जब आन्दोलनले नयाँ मागहरू अघि सारेको छ, नयाँ शासन व्यवस्था चाहेको हो भने त्यसलाई पुरा गर्नका लागि नयाँ संविधान नै लेखिनुपर्छ। आजसम्म हामीले आन्दोलनका मागहरू पुरा गर्न नयाँ शासन व्यवस्थाका लागि नयाँ संविधान लेख्दै आएका छौँ। यो पहिलो उपाय हो जेनजीको माग पुरा गर्ने। तर नयाँ संविधान लेख्ने बारेमा न त जेनजीहरूले नै माग गरिरहेका छन्, न त पछिल्लो समय जेनजीले चाहेका लिडरहरू बालेन शाह वा सागर ढकाल वा हर्क साम्पाङ वा अन्य जेनजी लिडरहरूबाट कुनै तर्क आएको छ। त्यो बाहेक संविधान नफालिकन पनि हामी अर्को माध्यमबाट जेनजीका माग पुरा गर्न सकिन्छ, तर यसबाट माग पुरा हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन, सम्भावनाको मात्रै खेल हो। त्यो के हो भने आगामी फागुनमा तोकिएको निर्वाचनमा जेनजी पुस्ताले बहुमत ल्याएर जित्नु पर्यो। यदि जेनजी पुस्ताले बहुमत ल्याएर जित्छन् भने मात्रै संसदमा उनीहरूको बहुमत हुन्छ अनि जेनजी पुस्ताकै प्रधानमन्त्री बन्न सक्छ र जेनजी पुस्ताले अहिलेको संविधानलाई संशोधन गरेर अनि बल्ल आफ्ना मागहरू पुरा गर्न सक्छन्। यो पुरा हुनका लागि पहिलो कुरा त फागुनमा चुनाव हुनु पर्यो, दोस्रो कुरा चुनावमा जेनजी पुस्ताको बहुमत आउनु पर्यो र तेस्रो कुरा जेनजी पुस्ताले संसदमा गएर संविधान संशोधन गर्न सक्नु पर्यो। तर यसरी भने जस्तो सजिलो कुरा छैन। किन? किनभने जेनजी पुस्ताले अहिलेसम्म पार्टी गठन गरेको छैन। पार्टी गठन गरे पनि बहुमत ल्याउन सक्छ भन्ने ग्यारेन्टी छैन। बहुमत ल्याए पनि संविधान संशोधनका लागि 2/3 सांसदहरू एक हुन्छन् भन्ने पनि छैन। र त्यसरी संविधान संशोधन हुनका लागि आजको मितिबाट गणना गर्ने हो भने कमसेकम एक वर्षको समय लाग्छ। त्यो एक वर्षमा त धेरै थोक हुन सक्छ, अवस्था यस्तै रहन्छ भन्ने छैन। अनि अर्को कुरा यहीँनिर भनिहालौँ कि सुशीला कार्कीले गर्नुभएको संसद विघटनलाई सर्वोच्चले उल्टाइदिन पनि सक्छ। उहाँले संसद विघटन त गर्नुभएको छ, तर यो मुद्दा त पक्कै पनि सर्वोच्चमा आउनेवाला छ। अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा बाहेक अरू मुद्दा दायर गर्न नदिएकोले मात्रै यो मुद्दा नआएको हो। तिहारपछि यो मुद्दा सर्वोच्चमा दायर हुने पक्कै छ। सुशीला कार्कीले संसद विघटन गर्न मिल्दैन भन्ने तर्क सर्वोच्चको आउन सक्छ, किनभने यसअघि केपी शर्मा ओलीले संसद विघटन गर्दा अदालतले पुनर्स्थापना गरिदिएको नजिर हामीसँग ताजै छ। त्यसकारण संसद विघटनलाई भोलिका दिनमा अदालतले खारेज गरिदिन सक्छ। त्यसो भयो भने अहिलेकै संसद बिउतिन्छ, त्यो संसदले नै प्रधानमन्त्री बनाउँछ, सुशीला कार्की नै प्रधानमन्त्रीबाट हट्नुपर्ने हुन्छ, फेरि पनि संसदकै त्यही पुराना पार्टीका पाका नेताहरू नै प्रधानमन्त्री हुन सक्छ। तर एकछिनका लागि मानिलिउँ संसद पुनर्स्थापना गरिपाउँ भनेर अदालतमा दायर भएका मुद्दाहरू खारेज भए, संसद पुनर्स्थापना भएन। त्यसो भए आउँदो फागुनमा चुनाव हुन्छ भन्ने के ग्यारेन्टी छ? किनभने संसदको चुनाव भनेको पार्टीहरूका उम्मेद्वारहरूको चुनाव हो। स्वतन्त्रहरूले जितेर न कोही प्रधानमन्त्री बन्न सक्छ, न त संविधान संशोधन हुन सक्छ। त्यसकारण पार्टीहरूले प्रतिस्पर्धा गर्नुपर्छ अनि मात्र चुनाव हुन्छ। तर कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा र अन्य पार्टीहरू चुनावमा जाने अवस्थामा छैनन् अहिले। र जेनजीले अहिलेसम्म आफ्नो पार्टी गठन गर्न पनि सकेको छैन। पार्टीहरू बिनाको संसदको चुनाव हुँदैन। त्यसकारण जबसम्म सबै पार्टीहरूले नै मान्दैनन् तबसम्म चुनाव हुन सजिलो छैन। अब अर्को अवस्था के पनि हो भन्दा फागुन 21 मा चुनाव नहुन पनि सक्छ। त्यसपछि के हुन्छ? त्यसपछि त सुशीला कार्की त प्रधानमन्त्रीबाट हट्नुहुन्छ। किन? किनकि उहाँलाई चुनाव गराउनकै लागि मात्रै प्रधानमन्त्री नियुक्त गरिएको भन्ने कुरा राष्ट्रपतिले उहाँलाई दिएको नियुक्ति पत्रबाट थाहा हुन्छ। उहाँले प्रतिनिधि सभा खारेज त गर्नु भएको छ, तर चुनाव हुन नसकेपछि त्यो प्रतिनिधि सभा स्वतः बिउतिन्छ। यसभन्दा अघि पनि तत्कालीन राजा ज्ञानेन्द्रको पालामा प्रतिनिधि सभाको नयाँ चुनाव गर्न भनेर त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिएको थियो, तर चुनाव हुन नसकेपछि उहाँलाई अक्षम प्रधानमन्त्री भनेर राजा ज्ञानेन्द्रले हटाउनु भयो र पछि प्रतिनिधि सभा बिउतिएको थियो। त्यसकारण यदि फागुनभित्रै चुनाव नहुने हो भने विघटन गरिएको संसदको पुनर्स्थापना हुन्छ, पुरानै संसदको पुनर्स्थापना हुन्छ भने त यसअघि जस्तो अवस्था थियो त्यस्तै अवस्था रहिरहन्छ। यसअघि शेरबहादुर देउवा वा केपी ओली वा प्रचण्ड जो प्रधानमन्त्री थिए उनीहरू नै फेरि प्रधानमन्त्री बन्छन्। यदि त्यसो भयो भने त जेनजी आन्दोलनलाई ठूलो घात गरिएको ठहरिन्छ। सुशीला कार्की, उहाँका मन्त्रीहरू, बालेन शाह लगायत आफूलाई जेनजीका लिडर भन्ने सबैले ज्यान गुमाएकाहरूलाई घात गरिएको ठहरिन्छ। किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, दुई चारजना रिटायर्ड कर्मचारीहरूलाई मन्त्री बनाउन जेनजीले आफ्नो ज्यान दिएका होइनन्। त्यसकारण यो समय भनेको निकै महत्त्वपूर्ण समय हो। यदि जेनजीको माग सम्बोधन गर्ने हो भने हामीसँग केवल दुईटा विकल्प छ। या त यो संविधानलाई फालेर जेनजीले जे जे माग गरेका छन् ती माग पुरा गर्नका लागि नयाँ संविधान बनाउने र त्यही अनुसार अहिले प्रधानमन्त्री वा मन्त्री भएका पाकाहरूले होइन कि जेनजी पुस्ताले नै शासन सत्ता चलाउने। अर्को विकल्प भनेको जसरी पनि फागुनमा चुनाव गराउने र जेनजीको नयाँ पार्टी गठन गरेर बहुमत ल्याउने र त्यो जेनजीको पार्टीबाट युवा प्रधानमन्त्री र मन्त्रीहरू बन्ने अनि त्यसपछि संविधान संशोधन गरेर जेनजीका मागहरू पुरा गर्ने, अनि मात्र जेनजी आन्दोलनको सेफ ल्यान्डिङ हुन्छ, सफल बन्छ। होइन भने यो आन्दोलनमा ज्यान गुमाएकाहरूको रगतले अहिले जेन्जीका नाममा प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने र आफ्नो दुनो सोझ्याउनेहरूलाई पोल्नेछ। यो देश वर्षौँ पछि धकेलिनेछ। आन्दोलन हुनु मात्र ठुलो कुरा होइन। यदि आन्दोलनका मागहरू सम्बोधन हुँदैनन् भने ती आन्दोलन औचित्यहीन आन्दोलन हुन्। त्यस्ता आन्दोलनले विनाश गरेर जान्छन्, परिवर्तन गर्दैनन्। त्यसकारण आन्दोलनले गरेका मागहरू चाँडोभन्दा चाँडो पुरा हुनु जरुरी छ। या त संविधानलाई संशोधन गरेर होस् या त नयाँ संविधान जारी गरेर। हवस् त, आजलाई यति नै। तपाईँहरूका चासो र सरोकारका विषयमा हामीले आगामी भिडियोहरूमा छलफल गर्दै जानेछौँ। कृपया यो भिडियोलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। तपाईँका जिज्ञासा भए कमेन्ट गर्नुहोला। आगामी दिनमा तपाईँहरूका जिज्ञासालाई समेटेर नयाँ भिडियो बनाउँदै जानेछौँ। नमस्कार।